रबि लामिछाने नेपालको राजनीतिक मञ्चमा आँधी बेहरी ज्याँ उदाए। एकजना चर्चित टेलिभिजन प्रस्तोताबाट अत्यन्तै छोटो समयमा एक शक्तिशाली राजनीतिक व्यक्तित्वमा उनको रूपान्तरण भयो। उनको यात्रा सञ्चार माध्यमबाट सुरु भयो, जहाँ उनको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगले भ्रष्टाचार र राजनीतिक निष्क्रियताबाट दिक्क भएका जनतामा गहिरो छाप पार्यो। उनले आफूलाई आम मानिसको लागि निडर योद्धाको रूपमा स्थापित गरे, जसले शक्तिमा रहेकाहरूलाई जवाफदेही बनाउँथे र आवाजविहीनहरूलाई आवाज दिन्थे। यो अपार लोकप्रियताले उनको राजनीतिक महत्वाकांक्षाका लागि उत्तम आधार तयार गर्यो, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गर्यो। यस पार्टीले स्वच्छ र प्रभावकारी शासनको नयाँ युगको वाचा गर्यो, जसले धेरैलाई, विशेष गरी युवाहरूलाई आकर्षित गर्यो। आम निर्वाचनमा रासोपाको प्रदर्शन शानदार थियो, जसले यसलाई संसदमा चौथो ठूलो पार्टीको रूपमा स्थापित गर्यो र लामिछानेलाई नेपालको जटिल गठबन्धन राजनीतिमा किकमेकर बनायो। उनी छिट्टै उपप्रधानमन्त्री र गृहमन्त्रीको शक्तिशाली पदमा पुगे, जुन उनको पार्टीको सरकारमा रहेको महत्वपूर्ण भूमिकाको प्रमाण थियो। उनका समर्थकहरूले यसलाई एक महत्वपूर्ण क्षणको रूपमा हेरे, एक वास्तविक बाहिरी व्यक्तिले भित्रबाटै प्रणाली सुधार गर्ने मौका। प्रारम्भिक दिनहरू उच्च आशा र अपेक्षाहरूले भरिएका थिए, किनकि जनताले यो नयाँ राजनीतिक शक्तिले परिवर्तन र जवाफदेहिताका आफ्ना महत्वाकांक्षी वाचाहरू पूरा गर्न सक्छ कि सक्दैन र नेपाली राजनीतिको पुरानो ढाँचाबाट मुक्त हुन सक्छ कि सक्दैन भनेर नजिकबाट हेरिरहेका थिए। तर यो तीव्र उदयमा उत्तिकै नाटकीय उथलपुथल पनि आएको छ। नेपालको राजनीतिक परिदृश्य कुख्यात रूपमा जोखिमपूर्ण छ र लामिछाने चाँडै नै गम्भीर कानुनी चुनौतीहरूको श्रृङ्खलामा फसे, जसले उनको करियरमा कालो बादल छायो। यीमध्ये सबैभन्दा महत्वपूर्ण आरोपहरू सहकारी ठगी सङ्गठित अपराधका हुन्, जुन उनको राजनीतिमा पूर्ण रूपमा प्रवेश गर्नुअघिको सञ्चार उद्यमीको रूपमा बिताएको समयसँग सम्बन्धित छन्। यी आरोपहरूले उनको स्वच्छ र नैतिक नेताको सार्वजनिक छविको मूलमा प्रहार गर्यो, जसले उनका समर्थक र आलोचक दुवैलाई अन्योलमा पार्यो र उनको राजनीतिक आन्दोलनको आधारमाथि प्रश्न उठायो। अहिलेको अवस्था, जुन हाम्रो लेखन अनुसार विसन हिट साउन गेन गतेको हो, गहिरो अनिश्चितताले भरिएको छ। लामिछानेलाई विसन हतेदेखि जेठ कार्तिक कामरे गते कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भए पछि पक्राउ गरिएको थियो, जसले देशको राजनीतिक तानाबानामा ठूलो हलचल ल्यायो। यद्यपि उनले आफू निर्दोष रहेको र यी आरोपहरू आफ्नो उदयबाट खतरा महसुस गरेका स्थापित दलहरूबाट राजनीतिक प्रतिशोधको रूपमा आएको दाबी गरेका छन्, तर कानुनी प्रक्रिया अहिले पूर्ण रूपमा चलिरहेको छ। उनीमाथि अनुसन्धान भइरहेको छ र यस मुद्दाको नतिजाले उनको व्यक्तिगत भाग्य मात्र होइन, उनको पार्टीको भविष्यको मार्ग र नेपाली राजनीतिमा उनले प्रतिनिधित्व गर्ने एन्टी इस्ट्याब्लिसमेन्ट लहरलाई पनि निर्धारण गर्ने सबैभन्दा महत्वपूर्ण कारक हुनेछ। रबि लामिछानेलाई घेरेको कानुनी आँधीको मुख्य कारण धेरै बचत तथा हनन सहकारीहरूसँग जोडिएको आर्थिक अनियमितताका गम्भीर आरोपहरू हुन्। आरोपहरूमा भनिएको छ कि गोर्खा मिडिया नेटवर्क, जसले ग्यालेक्सी 4K television सञ्चालन गर्थ्यो, को प्रबन्ध निर्देशकको रूपमा आफ्नो कार्यकालमा उनले यी सहकारीहरूबाट अवैध रूपमा रकम परिचालन गरेका थिए। मुख्य आरोप यो छ कि उनले अरूहरूसँग मिलेर सूर्यदर्शन, सुप्रिम र स्वर्णलक्ष्मी सहकारीहरू जस्ता संस्थाहरूबाट लाखौं रुपैयाँ हनन सुरक्षित गर्न नक्कली कागजातहरू प्रयोग गरे। यी रकमहरू त्यसपछि कथित रूपमा मिडिया कम्पनीमा पठायो, जुन वित्तीय नियमहरूको स्पष्ट उल्लङ्घन र हजारौं साधारण बचतकर्ताहरूको विश्वासघात थियो, जसले आफ्नो मेहनतले कमाएको पैसा जम्मा गरेका थिए। यी मामिलाहरूको अनुसन्धान व्यापक र बहुआयामिक छ, जसमा धेरै क्षेत्राधिकार र कानुन प्रवर्तन एजेन्सीहरू संलग्न छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रमाणहरू सावधानीपूर्वक सङ्कलन गरिरहेको छ, जसमा ऋण आवेदनहरू, ब्याङ्क स्टेटमेन्टहरू र सहकारी सदस्यहरू तथा अधिकारीहरूबाट प्राप्त साक्षीहरूको बयानहरू समावेश छन्। मुद्दाको फाइल अनुसार लामिछानेको नाम ती कागजातहरूमा देखिन्छ, जसले उचित धितो वा प्रक्रिया बिना यी रकमहरूको स्थानान्तरणलाई सहज बनाएको थियो। आरोपहरू केवल ठगीका मात्र होइनन्, सङ्गठित अपराधका पनि हुन्, जसले व्यक्तिगत वा कर्पोरेट लाभका लागि सहकारी क्षेत्रको व्यवस्थित शोषण गर्न धेरै व्यक्तिहरूबीच समन्वय गरिएको प्रयासलाई संकेत गर्छ, जसले उनले सामना गरिरहेको कानुनी लडाईँलाई उल्लेखनीय रूपमा गम्भीर बनाउँछ।
यस अवस्थामा अर्को गम्भीरता थप्ने कुरा विशेष संसदीय छानबिन समितिको प्रतिवेदन हो। यो समिति विसन अहिबिदा जेठमा विपक्षी दलहरूको निरन्तर मागपछि देशभरि फैलिएको सहकारी संकटको अनुसन्धान गर्न विशेष रूपमा गठन गरिएको थियो। महिनौंको सुनुवाई र प्रमाण संकलनपछि समितिको प्रतिवेदनले लामिछाने र गोर्खा मिडियाका तत्कालीन अध्यक्ष जीबी राई लगायत अन्य प्रमुख व्यक्तिहरू सहकारी कोषको दुरुपयोगमा संलग्न रहेको विश्वास गर्न पर्याप्त आधार रहेको निष्कर्ष निकालियो। प्रतिवेदनले उनीहरू विरुद्ध कानूनी कारबाही गर्न आधिकारिक रूपमा सिफारिस गर्यो, जसले आरोपहरूलाई संस्थागत वजन दियो र सरकार तथा कानून प्रवर्तनमाथि यस मामिलामा निर्णायक रूपमा कार्य गर्न ठूलो दबाव सिर्जना गर्यो। देशभरका सहकारीहरूबाट हिनामिना भएको कुल रकम चकित पार्ने खालको छ, जुन 25 अर्ब रुपैयाँ भन्दा बढी अनुमान गरिएको छ, जसले अनगिन्ती परिवारहरूलाई असर गरेको छ। यद्यपि लामिछानेलाई यस कुल रकमको सानो अंशमा संलग्न भएको आरोप लागेको छ, तर उनको उच्च प्रोफाइल स्थितिका कारण उनी यस घोटालाको अनुहार बनेका छन्। उनी विरुद्धको मुद्दा यस आधारमा बनेको छ कि उनी निष्क्रिय लाभार्थी मात्र नभई सहकारी क्षेत्रमा नियामक कमजोरीहरूको फाइदा उठाउने योजनामा सक्रिय सहभागी थिए। चलिरहेको अनुसन्धान र अन्तत अदालतको कार्यवाहीले उनको संलग्नता र यस जटिल वित्तीय जालमा उनको कानुनी दायित्व हद निर्धारण गर्न प्रत्येक कागत र प्रत्येक लेनदेनको छानबिन गर्न आवश्यक हुनेछ। रबि लामिछानेको गिरफ्तारीले राजनीतिक आँधी ल्याएको छ, जसले देशलाई गहिरो रूपमा ध्रुवीकृत गरेको छ र सत्तारूढ गठबन्धन र विपक्षी दलहरू बीचको सम्बन्धलाई थप तनावपूर्ण बनाएको छ। लामिछाने र उनको राष्ट्रिय स्वतन्त्र पार्टीले यो सम्पूर्ण मामिला राजनीतिक प्रतिशोध भएको दाबी गरेका छन्। उनीहरू तर्क गर्छन् कि स्थापित राजनीतिक शक्तिहरू, विशेष गरी नेपाली कांग्रेस र नेकपा एमाले, आफ्नो लामो समयदेखिको सत्तामाथिको पकडलाई चुनौती दिने एक शक्तिशाली प्रतिद्वन्द्वीलाई हटाउन मिलेमतो गरिरहेका छन्। राजनीतिक प्रतिशोधको यो कथा उनको समर्थकहरूको लागि एक शक्तिशाली नारा बनेको छ, जसले उनलाई भ्रष्ट व्यवस्था र यसका गहिरो जरा गाडेका सञ्जालहरूलाई चुनौती दिने साहस गरेकोमा सताएको शहीदको रूपमा चित्रण गरेको छ। यो सतावटको कथालाई उनका समर्थकहरूले छनौटपूर्ण न्यायको रूपमा हेर्छन्। सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले सत्तारूढ दलका अन्य वरिष्ठ राजनीतिज्ञहरू, जसमा नेपाली कांग्रेसका धनराज गुरुङ र नेकपा एमालेका हृषिकेश पोखरेल जस्ता व्यक्तिहरू पनि संलग्न रहेको देखाएको छ। तर उनका समर्थकहरूले लामिछानेलाई तुरुन्तै पक्राउ गरी अनुसन्धान गरिए पनि यी अन्य व्यक्तिहरूमाथि भने खासै कानुनी छानबिन नभएको औँल्याएका छन्। यो कथित दोहोरो मापदण्डले रासोपाको दाबीलाई बल दिएको छ कि कानूनलाई न्यायका लागि नभई राजनीतिक स्वार्थका लागि हतियारको रूपमा प्रयोग गरिँदछ, जसको उद्देश्य एक लोकप्रिय नेतालाई निष्क्रिय पार्नु र उनको बढ्दो राजनीतिक आन्दोलनलाई ठूलो खतरा बन्नु अघि नै ध्वस्त पार्नु हो। यी घटनाहरूप्रति जनप्रतिक्रिया पनि राजनीतिक परिदृश्य जस्तै विभाजित भएको छ। उनको गिरफ्तारीपछि काठमाडौँ, पोखरा र झापा जस्ता प्रमुख शहरहरूमा हजारौं समर्थकहरू सडकमा उत्रिए। उनीहरूले र्याली र प्रदर्शनहरू आयोजना गरे, जसमा उनको निर्दोषताको घोषणा गर्ने र सरकारको कार्यलाई लोकतन्त्रमाथिको आक्रमणको रूपमा निन्दा गर्ने प्लेकार्डहरू बोकेका थिए। यी विरोध प्रदर्शनहरूले उनका अनुयायीहरूको वफादारी र जोश प्रदर्शन गर्यो, जसले उनलाई राम्रो नेपालको लागि आफ्नो अन्तिम र सबैभन्दा राम्रो आशाको रूपमा हेर्छन्। उनीहरूको अटुट समर्थनले उनको राजनीतिक शक्तिको महत्वपूर्ण आधार बनाउँछ, जसले मुद्दा अगाडि बढ्दै जाँदा न्यायिक प्रणाली र सरकारमाथि महत्वपूर्ण सार्वजनिक दबाव सिर्जना गर्छ। अर्कोतर्फ सहकारी ठगीका पीडितहरू पनि मुखर भएका छन्। पोखरामा, जहाँ सूर्यदर्शन सहकारी अवस्थित छ, पीडितहरूले आफ्नो न्याय र आफ्नो जीवनभरको बचत फिर्ताको माग गर्दै आफ्ना प्रदर्शनहरू गरेका छन्। उनीहरूका लागि यो राजनीति नभई व्यक्तिगत आर्थिक बर्बादीको कुरा हो। उनीहरूले लामिछानेलाई राजनीतिक मसीहाको रूपमा नभई आफ्नो दुर्दशाका लागि जिम्मेवार व्यक्तिहरूमध्ये एकको रूपमा हेर्छन्। सार्वजनिक धारणामा यो तीव्र भिन्नताले नेपाली समाजमा गहिरो खाडललाई उजागर गर्दछ, जहाँ एक पक्षले षड्यन्त्रको सामना गरिरहेको राजनीतिक नायक देख्छ भने अर्को पक्षले ठूलो आर्थिक अपराधको दोषी देख्छ, जसलाई जवाफदेही बनाइनुपर्छ। गम्भीर आरोपहरू, सहकारी ठगी र संगठित अपराधले रबि लामिछानेको प्रधानमन्त्री बन्ने महत्वाकांक्षामा सबैभन्दा ठूलो बाधा खडा गरेको छ राजनीतिमा धारणा प्राय वास्तविकता जत्तिकै महत्वपूर्ण हुन्छ र यी आरोपहरूले उसको अपीलको केन्द्रमा रहेको स्वच्छ छविलाई प्रत्यक्ष रूपमा धमिलो पारेका छन्। राष्ट्रको नेतृत्व गर्न एक नेतालाई उच्च स्तरको सार्वजनिक विश्वास र नैतिक अधिकारको आवश्यकता पर्छ। यदि उनी अन्ततः निर्दोष ठहरिए पनि लामो कानुनी लडाईँ, हिरासतमा बिताएको समय र निरन्तर मिडियाको छानबिनले अनिवार्य रूपमा दाग छोड्नेछ। अर्कोतर्फ दोषी ठहरिएमा राजनीतिक रूपमा विनाशकारी हुनेछ, जसले उनलाई सार्वजनिक पद धारण गर्न अयोग्य बनाउनेछ र उनको राजनीतिक करियरलाई पूर्ण रूपमा ध्वस्त पार्नेछ। अदालतको अन्तिम फैसला नै उनको राजनीतिक भविष्यको अन्तिम निर्धारक हुनेछ। नेपालको कानुनी प्रणाली अरू कुनै पनि जस्तै आफ्नै गतिमा चल्छ र यो कानुनी अनिश्चितताको अवधिले लामिछाने र उनको पार्टी दुवैका लागि पक्षाघात गर्ने अनिश्चितता सिर्जना गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लगभग पूर्ण रूपमा उनको करिश्माई नेतृत्व र भ्रष्टाचार विरोधी मञ्चमा आधारित थियो। आफ्नै नेता ठूलो भ्रष्टाचार काण्डमा फसेपछि पार्टीले अस्तित्वको संकटको सामना गरिरहेको छ। के यो उनको नेतृत्व बिना आफ्नो गति र एकता कायम राख्न सक्छ? यो प्रश्न रासोपामाथि ठूलो रूपमा छ, किनकि यसको भविष्य यसका अध्यक्षको व्यक्तिगत कानुनी भाग्यसँग अविभाज्य रूपमा जोडिएको छ। उत्तम अवस्थामा यदि उनी पूर्ण रूपमा निर्दोष ठहरिए पनि राजनीतिक क्षतिलाई पूर्ण रूपमा मेटाउन गाह्रो हुन सक्छ। उनका विरोधीहरूले भविष्यका चुनाव अभियानहरूमा उनको इमान्दारीमा शंका गर्न यी आरोपहरूलाई राजनीतिक हतियारको रूपमा सधैँ प्रयोग गर्नेछन्। नेपालमा गठबन्धन राजनीतिलाई वार्ता, सम्झौता र अन्य राजनीतिक नेताहरूको विश्वास चाहिन्छ। सम्भावित गठबन्धन साझेदारहरू उनीसँग गठबन्धन गर्नन् वा उनलाई शीर्ष कार्यकारी पद प्रस्ताव गर्नन् हिचकिचाउन सक्छन्, उनलाई राजनीतिक रूपमा जोखिमपूर्ण वा विवादास्पद व्यक्तिको रूपमा हेर्दै। जनताको मात्र होइन, आफ्ना राजनीतिक सहकर्मीहरूको पनि विश्वास पुनर्निर्माण गर्नु एक विशाल कार्य हुनेछ, जसका लागि प्रक्रिया सुरु गर्न पनि स्पष्ट र निर्णायक कानुनी विजय आवश्यक पर्नेछ। निष्कर्षमा आजसम्म रबि लामिछानेको नेपालको प्रधान्मन्त्री बन्ने बाटोमा ठूलो चुनौतीहरू छन्। उनको सपना अहिले एक कानुनी प्रक्रियाले बन्दी बनाएको छ, जसले उनको भाग्यको फैसला गर्नेछ। उनको राजनीतिक अस्तित्व यो कानुनी भूलभुलैयाबाट बाहिर निस्कने र आफ्नो प्रतिष्ठा अक्षुण्ण राख्ने क्षमतामा निर्भर गर्छ। यद्यपि उनका समर्पित समर्थकहरू एक शक्तिशाली शक्ति रहेका छन्, तर गम्भीर आपराधिक आरोपहरू, एक निन्दाजनक संसदीय प्रतिवेदन र सार्वजनिक विश्वासको क्षयको संयोजनले उनको एक समयको उज्ज्वल राजनीतिक भविष्यलाई धेरै कालो र अशुभ बादलमुनि राखेको छ। आगामी महिनाहरू उनको नाम सफा गर्नन् र आफ्नो यात्रा पुनः सुरु गर्न सक्छन् वा उनको प्रधान्मन्त्री बन्ने सपना नेपालको अस्थिर राजनीतिको अर्को शिकार बन्नेछ भनेर निर्धारण गर्नन् महत्वपूर्ण हुनेछन्।